हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी धान पिस्नको लागि धान मिलमा जाँदैछौँ है त। हामी चाहिँ अब चोकदेखि तलको मिलमा जाँदैछौँ। कति छ्यामा 5 मन होला बासमती कति अरे? बिहानै बिहानै हामी चाहिँ अब धान मिलतिर धानलाई चामल बनाउनुको लागि गइरहेछौँ। धान फलेपछि धानै खानु मिल्दैन, धानलाई चाहिँ चामल बनाउनुपर्छ। पहिलाकै मिलमा त जाने होला नि छ्यामा नि? छ्यामा अनि पैसा भएन भने कसरी कुटिदिन्छ त नि? हजुर, अनि किन पैसा चाहिँ नदिएको नि? झनै झनै एक्सिडेन्ट भयो यहाँ। त्यो भुस त्यहीँ बेच्ने होला नि छ्यामा नि, कुरा त्यही होला नि। हामी चाहिँ भुस त्यहीँ अब मिलमै बेचिराख्छौँ। एकछिनमा के कसो हुन्छ साथीहरू, हामी तपाईँहरूलाई देखाउँछौँ। हामी चाहिँ बिहानै 7 बजी नै धान लिएर चाहिँ मिलतिर गइराखेको छौँ। हामी चाहिँ पुग्न आँट्यौँ अब। छ्यामा हामी गएको त फेरि बा लाइनमा धेरै बस्नुपर्छ नि, बा लाइनमा धेरै बस्नुपर्छ नि पालोमा। हामी चाहिँ बिहान 7 बजी हिँडिरहेको छौँ। अब मिलमा गएर पनि थाहा हुन्छ कतिजना अघि नै आइसकेको पनि हुनसक्छ। अब आएको छ भने त पर्खिनु पऱ्यो, नत्र भए त फर्स्ट पालै परिन्छ। फर्स्ट पालो परे त राम्रो हुन्छ, फर्स्ट सेकेन्ड अब हेर्नुपर्छ। पालो पर्खिनु पऱ्यो भने त फेरि अलिक समय लाग्छ नि। बाटो चाहिँ यही हो। यो चाहिँ हामी चट्ट एनसिएल अफिसको बाटो तल गइरहेको छौँ। हामी चाहिँ जाने भनेको अमर चोक भन्ने ठाउँमा हो। फाइनली गाइस हामी चाहिँ अब मिलमा आइपुग्यौँ। पर झन्डा देखेको छ अमर चोक हो, अमर सिंह चोक। हामी चाहिँ त्यो हुने यतै हो। हाम्रो चाहिँ अब मिलतिर यता लाग्छौँ। कोही रहेनछ, हाम्रो पहिलो पालो रहेछ। मिल त बिग्रेको छैन नि, मिल त बिग्रेको छैन होला नि। हामी पहिलो नम्बरमा आइपुग्यौँ है। बन्द त होइन होला कि कति बजीबाट खुलाउने हो। हामी चाहिँ टक्क लाएर आइपुग्यौँ। अब पछाडि ढुङ्गा लगाइदिनु न, ढुङ्गा। हाम्रो चामल चाहिँ यति धेरै छ, अब हाम्रो धान चाहिँ यति धेरै धेरै छ। ढुङ्गा लगाइदिनु न ढुङ्गा। अलिक कुद्यो भने फेरि सानो के अरे छ्यामा र म फेरि एकै ठाउँमा गाडा मुडु जान्छु। यस, अब हामी चाहिँ यसरी धान लोड गरेर आएको। त्यो त्यस्तै हो बुवा, त्यो एकछिन ननिकाल्नु न, मान्छे पहिला सोध्नुपर्छ। बा बा मिल चल्दैन। अब हामी मान्छे सोध्नु जान्छौँ। अब मान्छे सोध्नु जान्छु है। मान्छे मिलको धनी कहाँ छ नि? मिलको धनी नभएको कारणले मिलको धनी सायद पर होला, म सोध्नु जान्छु। टक्क सोध्नलाई हिँडिरहेको छु। अङ्कल, यो मिल कति बजीबाट चल्छ? कहाँ छ? कुन घर हो? यो सानो घर, यो पल्लो ठुलो घर, पल्लो ठुलो घर अरे। मलाई अङ्कलले पर देखाउनु भयो, उसको धनी चाहिँ उता रहेछ, त्यही भएर म सोध्छु। यतापल्ट त टोटल्ली यो गेट बन्द छ, पछाडिबाट म सोध्छु। पछाडिबाट जस्तो छ ढोका चाहिँ। हेरिहेरौँ, यहाँबाट चाहिँ देखिन्छ कि देखिँदैन। कहाँ हुनुहुन्छ कोही? बेल पनि छैन, बेल छ यहाँ, बेल छैन, लाइटको मात्रै हो। पछाडि जाउँ।
यो पछाडिपट्टि खुल्ला छ, यहाँ बेल छ, यहाँ पनि बेल छैन, भित्रैबाट बोलाउनु पर्ने होला। अर्का घरमा चाहिँ कसरी जानु है, बेल पनि छैन, केही पनि छैन। डराउँदै डराउँदै जान्छु। तपाईँ नै आउनुहुन्छ? ल, यहाँ अङ्कलको घरमा आयो।
चिया पकाउँदैछु कि
अनि त्यहाँ यतापट्टिको सानो सानो उसमा
यहाँ बुहारीमा नि खोले पकाउँदैछ कि त्यहाँ बेरानी।
ल ल, म चाहिँ फाइनली अङ्कलको 3 तला घरमाथि चढेर चाहिँ है भेटाएरै आएँ। अब म चाहिँ जाँदैछु। पत्ता लगाएरै छोडिदिएँ नि साथीहरू मैले, 3 तला होस् 4 तला होस् है, हाम्रो मिलको अङ्कललाई पत्ता लगाएर छोडिदिएँ। भइगयो त नि, मलाई अब मान्छे पत्ता लगाउनु थियो होइन। यति भए यता कता हुनुहुन्छ अरे, म हिँड्दैछु। हजुर, केमा जोख्दै गर्नु अनि नजोखी हो? ल, त्यो चाहिँ हाम्रो चाहिँ चलाइदिइहाल्नु न ल दाजु। मैले रिक्वेस्ट गरेँ, अघि चाहिँ भन्दै हुन्थ्यो के अरे आधी घन्टा पछाडि चिया सिया खाएर भन्दै हुन्थ्यो। मैले के सोचिरहेको थिएँ भने अब सट्ट छ्यामा र सानो बाबुले छोडे जस्तो म चाहिँ पैसा कमाउनु जान्छु सफारीमा भनेर होइन, एकछिनमा आधी घन्टा एक घन्टा पछाडि आउँछु भनेर। तर अहिले चाहिँ के भन्नुभयो भने उहाँले हामी चाहिँ मिल के अरे धान चाहिँ मेसिनमा हाल्दै गर्नु अरे, उहाँले आएर चलाइदिनुहुन्छ अरे। अब त्यसै गर्नु पर्ला। हामीले लिएको धान चाहिँ यो कति बोरा छ छ्यामा? 1 2 3 4 5 6 बोरा। सानो बुवा त्यो उता हालिदिनु अरे यता। यो चाहिँ मिल हो है, मिल हाम्रो यहाँको मिल। यो सबै भुसहरू, यो भुसहरू होइन, तपाईँहरूले यहाँ आएर चाहिँ भुसहरू लानु सक्नुहुन्छ, चामलहरू लानु सक्नुहुन्छ। यो चाहिँ अमर चोकमा छ है। यो भनेको चाहिँ धान के अरे यो चाहिँ यहाँ धान कुट्ने मेसिन हो यतापट्टिको। यहाँ धान यसरी हालिन्छ होइन, यसरी हाले पछाडि सट्टै यहाँबाट निस्किन्छ। कतिले देख्नुभएको छ छैन है। अनि त्यस पछाडि यो चाहिँ आयो मकै कुट्ने मेसिन, यहाँ हाल्ने हो, यहाँबाट निस्किन्छ। अनि पल्लो आयो तोरीको तेल निकाल्ने मेसिन, तोरीको तेल मेसिन। अब बेल्ट, त्यो बेल्ट एकदम यहाँ चाहिँ सेफ्टी हुनुपर्छ होइन, जोगिनुपर्छ, नत्र भए यो बेल्टले बेऱ्यो भने त मान्छे फेरि खलास हुन्छ नि, खलास खलासमा नै सकियो हुन्छ नि फेरि साथीहरू। यस्तो छ। यो चाहिँ हाम्रो नजिकैको मिल हो, यसमा हामी दैनिक डेली लिने गर्छौँ। अब हामी यो त्यसलाई चाहिँ त्यसमा हाल्ने हो। हाम्रो सानो बाबुले धान यता ओसार्दै हुनुहुन्छ। कुन छ्यामा कुन पहिला कुट्नु हुने मेसिन, कुन बासमती? अब म सट्ट मेरो भिडियोलाई रोकेर सानो बुवालाई सघाउँछु। हामी चाहिँ पहिलो नम्बरमा आएर एकदम यहाँ खुसी लागिरहेछ, अरू कसैको आएको रहेनछ, हामी मात्रै आउँदैछौँ एक नम्बरमा। अब अलिक धेरै भए पालोमा बस्नु पर्थ्यो। खोइ यो बासमती
फुकाइहालौँ उता राख। लक्ष्मीले हिजो।
यहाँ हाम्रो दाजुले मिल स्टार्ट गरिहाल्नु आँट्नु भयो है। अब यो फिता यसमा लाउने हो है। अनि यस यो चाहिँ धान पिस्ने मिललाई घुमाउँछ, त्यो पनि तरिका हुनुपर्छ। के दाजु अहिले हामी पहिलो नम्बर आएको हो,
हजुर।
नत्र भए त ढिलो हुन्थ्यो नि होइन। लाइनमा त बस्नु पर्थ्यो नि त, लाइनमा बस्दा तनाव हुन्थ्यो नि त। अनि यो अब यो के नजोगिकन पहिला हालिदिनु अरे, लास्टमा हिसाब किताब त गडबड हुँदैन नि।
हाल्नु हाल्नु हाल्नु।
हालिदिनु बुवा।
यो टिन लानु नि, चार सबै।
हाम्रो दाजु यहाँको हाम्रो चाहिँ चट्ट मिललाई चलाउने दाजु हुनुहुन्छ है। हाम्रो दाजु पुरा भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँ त पुरा तालु हुनुहुन्छ होला नि।
कसरी यो कसरी केजी हो दाजु? यो कसरी केजी पिसिन्छ? 40 केजीको 60 रुपियाँ एक मन भनेपछि 40 केजी होइन त? अनि यहाँ अब के दाजु चामलहरू पनि किन्नु पाइन्छ यहाँ? चामल भुसहरू है, चामल भुसहरू किन्नु परेमा सट्टा आउनु होला तपाईँहरू। अमर चोक, अमर के काका चिया खाएर मात्रै अनि हामीलाई ढिलो हुन्छ होला नि त।
कति बेर लाग्छ चिया खानु?
हो ल ल, नत्र
कहाँ कसलाई बुवालाई देखाएको कहाँ हुन्छ?
हजुर विदेश।
कुन ठाउँमा? ठिकै कहाँ?
यो नि यो सबैले देख्ने भिडियो हो क्या, सबैले। हाम्रो मिलको साउजी होइन, तपाईँले अहिलेसम्म चिया खानु भएको छैन? तपाईँ ढिलो उठ्नुभयो?
उठ्न त छिटै उठ्यो, यहाँ वस्तुलाई घाँस हाल्न लगभग 5 बजेतिर चाहिँ उठेर आएर घाँस हालिन्छ।
ए त्यसो, म त बा ढिलो पो उठ्नुभयो कि भनेर नि। ल काका चिया खाएर आउनुहोस् ल। अब यहाँको मिलको साउजीहरू चिया खाएर आउने अरे हौ। हामीलाई अब यहाँ त पर्खिँदा पर्खिँदा पो गर्नुपर्ने भयो त। यसरी यहाँ धान कुटिरहेको छ है, त्यहाँबाट चामल निस्किन्छ, त्यहाँबाट चामल निस्किने हो, त्यहाँ धान लाउने हो, त्यहाँबाट भुस निस्किने हो। हामीले चाहिँ हाम्रो भुसलाई यहीँ छोडिराख्यौँ, हामी चामल मात्रै लगेर जाने हो। के को हाम्रो बोरा लानु न, हाम्रो बोरा एउटा मागौँ न अनि। हामी चाहिँ अब हाम्रो चामल पिसिसके पछाडि जाँदैछौँ। हाम्रो चामल यहाँ यस्तो लोड भइसकेको छ। अब हामी चाहिँ धान पिसिसकेर लाग्यो है घरतिर। लगभग 3.5 मन जति चाहिँ कुटिएछ, लिएर आइसक्यौँ धान कुटाएर। हाम्रो बुवाले हाल्दै हुनुहुन्छ भित्र। फाइनली आजको मेरो ब्लग यहीँ अन्त्य गर्छु है त। फेरि पनि म तपाईँहरूसँग अर्को भिडियोमा आउने छु भन्दै हस्त नमस्ते, bye, see you next video. म अब बुवालाई सघाउनु पर्छ तान्नलाई।